कोभिड महामारीमा रक्तचाप बढेका केसहरू हामी धेरै देखिरहेछौँ र कोभिड सङ्क्रमण भएका व्यक्तिमा पनि र कोभिड सङ्क्रमण नभएका व्यक्तिमा पनि उच्च रक्तचापको समस्या बढी छ। यसको प्रमुख कारण हामीले के देखिरहेछौँ भने यो कोभिड महामारीको बेलामा हाम्रो खानपिन चाहिँ बिग्रेको छ। हामी घरमा बस्दाखेरि हामी खानामा विशेष ध्यान पुर्याएका छैनौँ, पहिलो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा के देखिन्छ भने एक्सर्साइजको कमी। अधिकांश व्यक्तिलाई एक्सर्साइजको कमी भएको छ, किनभने हामी घरबाट बाहिर ननिस्कँदाखेरि धेरैले एक्सर्साइज गर्न नपाएर पनि रक्तचाप बढेको छ। खाना, एक्सर्साइज र तेस्रो महत्त्वपूर्ण कुरा छ कि तनाव। सङ्क्रमित व्यक्तिलाई त तनाव अत्यधिक छ, हामीलाई थाहा भएकै कुरा हो, तर जो सङ्क्रमण जसलाई छैन उसलाई पनि विभिन्न किसिमको व्यवहारिक, आर्थिक, सामाजिक, साइकोलोजिकल यो स्ट्रेस चाहिँ एकदम धेरै छ र स्ट्रेस रक्तचाप बढाउने एउटा प्रमुख कारणको रूपमा मानिन्छ। त्यसैले समग्र रूपमा हेर्दाखेरि कोभिड सङ्क्रमण भएर निको भएका बिरामीलाई पनि र नर्मल सामान्य व्यक्ति जसलाई सङ्क्रमण पनि भएको छैन उनीहरू सबैलाई रक्तचाप चाहिँ बढेको सङ्ख्या चाहिँ धेरै छ। यस्तो बेलामा रक्तचाप बढ्न नदिन र हामीले विशेष गरेर यही तीनवटा कुरामा ध्यान दिनुपर्छ कि हामीले घरमा बस्दा पनि हामी दिनको कम्तीमा 30 मिनटदेखि 1 घन्टासम्म हामीले शारीरिक सक्रियता हामीले गर्नै पर्छ। जस्तो किसिमको घरभित्रै पनि हामी एक्टिभिटिज गर्न सक्छौँ, फिजिकल एक्टिभिटी। अब त्यसलाई चाहिँ निरन्तरता दिन जरुरी छ। त्यसै गरी खानाको विषयमा भन्दाखेरि हामीले नुनिलो, गुलियो र चिल्लो कुराहरू कम खाने र आफ्नो तौललाई नियन्त्रणमा राख्ने, त्यो चाहिँ हामीले रेगुलर चाहिँ नापिराख्नुपर्छ। किन घरमा बस्दाखेरि खानामा बढी ध्यान जानु स्वाभाविक हो र वेट बढ्न थाल्यो भने यसले ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल आदि समस्याहरू निम्त्याउन सक्छ। सँगसँगै चुरोट र मदिरा अर्को प्रमुख कारण हो उच्च रक्तचापको। सो यसलाई चाहिँ हामीले सकेसम्म यसबाट टाढा बस्न चाहिँ हामी जरुरी हुन्छ। र अब स्ट्रेसको व्यवस्थापन अर्को प्रमुख कुरा हो। अब स्ट्रेसको व्यवस्थापन भन्नाले हामीले एन्जाइटी, स्ट्रेस नहुने एउटा त हामीले त्यस्तो इन्फर्मेसन, न्युज र कुराकानीबाट पनि टाढा बस्नुपर्छ र आफू शारीरिक रूपमा सक्रिय भयौँ र आफ्नो समयलाई कुनै एउटा प्रोडक्टिभ काममा, राम्रो काममा यदि हामी सदुपयोग गऱ्यौँ भने हामीलाई स्वतः स्ट्रेस चाहिँ घट्ने र यसबाट हामीले अर्को माइन्ड डाइभर्ट गरेर हामीले स्ट्रेसलाई पनि मिनिमाइज गर्न सक्छौँ। धेरैले योगा, मेडिटेसन आदि तरिकाहरू अपनाउन सक्नुहुन्छ या आफ्नो घर परिवारको व्यक्तिहरूसँग राम्ररी घुलमिल गरेर बस्ने, कुराकानी गर्ने। यस्तो गर्दाखेरि हामीले डिस्ट्र्याक्ट हुन सक्छौँ। यो रोगप्रति महामारीबाट उत्पन्न भएको परिस्थितिबाट हामी आफूलाई मनोवैज्ञानिक रूपमा हामी आफूलाई सुरक्षित राख्न सक्छौँ। जुन व्यक्तिलाई रक्तचाप बढेको छ, औषधि खाइरहनु भएको छ या मुटुका समस्या भएका या कुनै दीर्घ रोगीहरू हुनुहुन्छ भने उहाँहरूले प्रमुखतः के ध्यान सोच्नुपर्छ भने यस्तो बेलामा स्वास्थ्य समस्या बढ्न सक्छ। खाना बिग्रियो, एक्सर्साइज भएन, त्यसपछि तपाईँको स्ट्रेस बढ्यो भने स्वास्थ्य समस्या हुनु स्वाभाविक हो। र यसमा हामीले बीपी हाम्रो ठिक छ कि छैन हामी नियमित चाहिँ चेक गरिराख्यौँ भने हामीलाई थाहा हुन्छ। बढेछ भने त्यसलाई तुरुन्तै हामीले औषधिहरू फेरबदल गर्नुपर्ने, मात्रा मिलाउनु पर्ने हुनसक्छ। दोस्रो कुरा, यदि तपाईँ औषधि रेगुलर खाइरहनु भएको छ भने त्यसलाई नटुटाउनु होला कुनै पनि हालतमा, किनभने अहिले औषधि नपाएर डक्टर कहाँ नगएर पनि हामी देखिरहेछौँ बिरामीहरू अहिले फलोअपमा आउँदाखेरि औषधि टुट्यो केही दिनको लागि, त्यो चाहिँ ठुलो गल्ती हुनसक्छ। किनभने यस्तो बेलामा त बीपी बढ्ने सम्भावना छ, कोलेस्ट्रोल बढ्ने सम्भावना छ। यस्तो बेलामा जटिलता आउने अवस्था भएको कारणले हामीले झन् औषधिहरू हामी टुटाइदियौँ, बन्द गरिदियौँ भने, फेरिदियौँ भने त्यहाँ चाहिँ थप जटिलता आउन सक्छ। त्यसैले यस्तो बेलामा यदि हामी चाहन्छौँ कि कुनै पनि त्यस्ता समस्याहरू, जटिलताहरू उत्पन्न नहोस्, हामी रेगुलर एक्सर्साइज गरौँ घरमै भए पनि, त्यसपछि खानामा एकदम ध्यान दिउँ र आफ्नो रक्तचाप रेगुलर नापौँ, सुगरको बिरामीले सुगरको रेगुलर जाँच गरौँ र तनावको व्यवस्थापन गरौँ। यति सिम्पल कुराहरू यदि हामीले एकदमै ध्यान दिएर गऱ्यौँ भने हामी यो समयबाट यो दीर्घ रोगहरूले हामीलाई सताउँदैन। र यो महामारी अलिकति आफूलाई स्वास्थ्य समस्या छ भने तुरुन्त डाक्टरलाई सम्पर्क पनि गर्न जरुरी छ, किनभने यस्तो बेलामा हामी धेरै ढिलाइ गरेर अब आफ्नो चेकअपहरूलाई धेरै टाढा पार्दै गयो भने पनि अर्को जटिलता आउन सक्छ। त्यसैले त्यसलाई पनि सुरक्षित वातावरणमा विचार गर्न जरुरी छ।